हवस् हस्, धन्यवाद। आज हामी यो कुखुरा लेयर्स कुखुरा हो। यो लगभग तपाईँको चाहिँ 1 वर्ष 1 महिना जति भएको छ। यो कुखुराको चाहिँ हामी चाहिँ विशेष गरेर चाहिँ यो कुखुराले उत्पादन दिइरहेछ कि छैन, यसको अन्डा चाहिँ उत्पादन हुने समय सकिसकेको हो कि होइन भन्ने विषयमा चाहिँ केही कुराहरू चाहिँ जानकारी दिन गइरहेका छौँ तपाईँलाई। यसलाई हामीले कसरी हेर्न सक्छौँ भन्दाखेरि यो लेयर्स कुखुरालाई चाहिँ अन्डा उत्पादन दिने कुखुराले को चाहिँ विशेष गरेर चाहिँ हामीले चाहिँ यो कम हुन्छ, यो माथिको यो सिउर चाहिँ कस्तो हुन्छ भन्दा जुन अन्डा दिइरहेछ त्यो कुखुराको यो सिउर चाहिँ एकदम चम्किलो हुने होइन, एकदम चम्किलो खालको चिल्लो खालको हुन्छ। जसले उत्पादन दिँदैन त्यो अलिकति सेतो खालको फुस्रो खालको हुन्छ। यो तलको लोती र यो माथिको, यसलाई चाहिँ हामीले चाहिँ के पनि भन्छौँ भन्दाखेरि चाहिँ यो सेक्सुअल अपियरेन्स यसले चाहिँ देखाउँछ कि बाहिर हामीले झट्ट हेर्दाखेरि यसले सेक्सुअल अपियरेन्स चाहिँ देखाउँछ। र जुन कुखुराले अन्डा उत्पादन घटाउँदै जान्छ उसको यो सिउरको लोती पनि के हुन्छ भनेपछि तलपट्टि फोल्ड हुँदै जाने गरेको देखिन्छ। तलपट्टि फोल्ड हुँदै गएको एउटा हामीले शङ्का गर्न सक्छौँ, यसबाट पनि उत्पादन घट्यो कि भनेर चाहिँ उत्पादन हामीले चाहिँ हेर्न सक्छौँ। र त्यो सँगसँगै हामीले चाहिँ अर्को के छ भन्दाखेरि यो पछाडिको भाग पनि हामीले यो पछाडिको भाग तपाईँले देख्दै हुनुहुन्छ, यहाँ यसलाई चाहिँ हामीले किलबोन भन्छौँ। किलबोन यो चाहिँ एउटा किलबोन हो। यो किलबोनदेखि लिएर यसको यतापट्टि जुन यो यसको भेन्ट छ जहाँबाट यसले अन्डा उत्पादन गर्छ अथवा चाहिँ दिशा निकाल्छ, यो भाग यसलाई समात्नु एकछिन,
हजुर। हजुर हजुर।
यो भाग छ यतापट्टि, यो भागमा चाहिँ हामीले के गर्छौँ भने जुन कुखुराले अन्डा उत्पादन दिइरहेको हुन्छ त्यो कुखुरा चाहिँ हामीले 4 औँलासम्म चाहिँ मजाले एउटा चाहिँ ग्याप बन्ने गर्छ। अब यसमा हेर्दाखेरि हाम्रो के छ भन्दाखेरि 4 औँलाको ग्याप बन्दैन, यो हेर्ने हो भने 3 औँलाको मात्रै ग्याप बन्छ।
बन्दैन हो।
त्यो 4 औँलाको ग्याप बन्नुको कारण के हो भन्दाखेरि इन्टेस्टाइन फुलेको हुन्छ, अन्डा आउँदाखेरि चाहिँ त्यो भित्रको जुन आन्द्रा छ त्यो फुलेको भएर चाहिँ यसको चाहिँ ग्याप ठुलो भएको हुन्छ। त्यही भएर यसमा हामीले हेर्न सक्छौँ। यसमा के छ भन्दाखेरि चाहिँ यो हामीले निकाल्छौँ,
हुन्छ हुन्छ।
यसमा चाहिँ के छ भन्दाखेरि एउटा किसिमको चाहिँ ग्याप हुन पाएको छैन। हेर्नुहोस्, यो 2 औँलादेखि 2.5 औँला मात्रै अट्न गएको छ।
हजुर।
र अर्को के पनि हामी कसरी पनि अनुमान गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले यसको यो प्वाल जुन छ, जुन कुखुराले चाहिँ अन्डा उत्पादन गरेर हुन्छ, यो प्वालमा चाहिँ अलिकति के हुन्छ भन्दाखेरि चिल्लोपन हुन्छ, म्युकस हुन्छ, यो पानी जस्तो हुन्छ है।
हजुर।
यसमा चाहिँ के छ, एकदमै ड्राई छ, सुक्खा छ, यसले चाहिँ अन्डा उत्पादन नगरेको भनेर चाहिँ हामीले अनुमान गर्न सक्छौँ। र सँगसँगै अर्को के पनि छ भन्दाखेरि चाहिँ यो अन्डा दिने यतापट्टि दुईटा बोन हुन्छ, यसलाई हामीले पेल्भिक बोन भन्छौँ।
हजुर।
यो पेल्भिक बोन पनि के हुन्छ भन्दाखेरि चाहिँ जुन कुखुराले अन्डा दिन्छ त्यो कुखुराको के हुन्छ भन्दाखेरि 2 औँला जति चाहिँ हामीले चाहिँ एक्सटेन्ड भएको हुन्छ, छुट्टिएको हुन्छ, 2 औँला जति अटिने हुन्छ।
एक्सटेन्ड
अब यहाँ हेर्दाखेरि यो दुवै के छ भन्दाखेरि एकदम क्लोज, एकदमै क्लोज है।
न्यारो छ यो।
त्यही भएर यो कुखुराले चाहिँ अहिले अन्डा उत्पादन घटाएको भनेर हामीले अनुमान गर्न सक्छौँ। अनि अर्को भनेको के छ भन्दाखेरि हामीले खुट्टाबाट पनि यसको खुट्टाबाट पनि हामीले अनुमान गर्न सक्छौँ। किन भन्दाखेरि अन्डाको कलर चाहिँ के हुन्छ भने जुन कुखुराले अन्डा उत्पादन गर्दै आएको हुन्छ त्यो कुखुराको के हुन्छ भने खुट्टाको कलर चेन्ज भएर जाँदै गर्छ है। खुट्टाको कलर सुरुमा हामीले हेर्ने हो भने जुन कुखुराले अन्डा उत्पादन गरेर हुन्छ उसको विशेष गरेर चाहिँ येल्लो किसिमको हुने गर्छ। तर के हुन्छ भन्दाखेरि चाहिँ जुन कुखुराले अन्डा उत्पादन गर्न छोडेको हुन्छ त्यो बिस्तारै व्हाइट कलरमा चाहिँ चेन्ज हुँदै गरेको पाइन्छ है।
येल्लोइस।
यसरी पनि हामीले अनुमान गर्न सक्छौँ। र अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसरी हल्लाउँदाखेरि जुन कुखुराले केही पनि गर्दैन त्यो कुखुराले अन्डा दिन्छ, जुन कुखुराले यसरी क्या कु गर्छ त्यो कुखुराले अन्डा दिँदैन है। यसरी पनि हामीले चाहिँ कुखुराले अन्डा दिएको नदिएको पत्ता लगाउन सकिन्छ है। हस्, धन्यवाद।